मैले नेता बनेर के हुन्छ र हजुर? मलाई नेतै बन्नु छैन। म त देश
तपाईँ नेता बन्न आउनु भएको होइन र? मतलब होइन न, म त गरिब जनताको नेता।
क्रेज घटे पनि हामी एजेन्डा लिएर बसिरहेको छौँ त, क्रेज घटेको होइन। अब अहिले चाहिँ एका दिउँसो आएर चाहिँ अब मान्छे भएनन् भन्न पाइँदैन। अहिले पर्खिनुहोस् न, 4 बजेपछि आउनुहोस्।
देश त
मैले निकासको बाटो रोजेको छ। निकास दिनलाई चाहिँ सर्वपक्षीय सहमतिमा सर्वपक्षीय सरकार गठन गरेर जनताका छोराछोरी चाहिँ माओवादी कालमा जस्तो सडक सांसद भएर चाहिँ जनताका छोराछोरी सांसद भएर अनि त्यसपछि संविधान संशोधन गरेर अनि त्यसपछि चाहिँ निर्वाचनमा जाउँ भन्न खोजेको।
के हुन्छ?
धरना चाहिँ तपाईँको कन्टिन्युली चाहिँ बढेर अब यो चाहिँ बिस्तारै आन्दोलनमा परिणत हुन्छ। अहिले चाहिँ हामी यहाँ आएर बस्नुको कारण चाहिँ सब नेपालीहरू चाहिँ एउटै ठाउँमा सेन्ट्रलाइज हुन सकियोस्, सब राष्ट्रवादी सब चाहिँ देशप्रेमीहरू चाहिँ एक ठाउँमा आउनुहोस् भनेर चाहिँ हामी यहाँ बसेको। हामीलाई भेट्न थरी थरी ग्रुपका मान्छेहरू आउनुहुन्छ। यो बिस्तारै बढ्दै चाहिँ देशमा चाहिँ निकास ल्याउने पक्षमा सबै नयाँ मान्छेहरू चाहिँ एकै ठाउँमा आउनु, नयाँ शक्ति एक ठाउँमा आउनु एकदम स्वागतयोग्य कुरा हो। तर निर्वाचनको मुद्दा चाहिँ पुस नगरिदिनुहोस्, निकासको मुद्दा पहिला पुस गर्नुहोस्। त्यो निर्वाचन प्रणालीबाट चाहिँ केही पनि हल पाउनेवाला छैन, देशले न्याय पाउनेवाला छैन। थाहा भएन म निकास त्यो उहाँहरू
कसरी उहाँहरूको कुरा हो? तपाईँहरूको नेतालाई तपाईँ अथवा तपाईँहरूले चाहिँ अपदस्थ गर्न खोजेको नेतालाई साँच्चीकै हराउनलाई एउटा युवा जाँदैछ भनेपछि तपाईँले उहाँहरूको कुरा मात्रै भन्ने कि अरू कसरी भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूकै कुरा हो। हेर्नुहोस्, हामी निकास खोजिरहेको मान्छे हो, त्यो अरूको चाहिँ किचलोमा मलाई पार्न नखोज्नुहोस्।
निकास चाहिँ कसरी हुन्छ होला?
सुन्नुहोस् न, म तपाईँ कचकच मात्र गर्नुहुन्छ, तपाईँ कुरा सुन्नु न सुरुमा कति कराएको होला।
पुराना नेताहरूलाई अपदस्थ गरेर निकास हुने हो नि होइन? भन्नुहोस् न
सर्वपक्षीय सरकार गठन गरेर चाहिँ संविधान संशोधन गरेर निकास भनिरहेको छु त।
तपाईँ कति प्रकारका सरकार भन्नुहुन्छ कि यो अन्तरिम सरकार होइन?
के कति तपाईँ कान कता छ तपाईँको कि कस्तो? सुन्नुहोस् न, सर्वपक्षीय सरकार के यो सर्वपक्षीय सरकार हो त? अहिले देश स्थिर छ, अहिले देश स्थिर छ।
तर स्थिर बनाउनका लागि लागि परिराख्नु भएको छैन।
यो संविधानले नै स्थिरता ग्यारेन्टी गर्दैन। यो सडकको स्थिरता तपाईँ छोडिदिनु न, देशमा स्थिरता छ, 5 वर्ष सरकार छ, अनि के स्थिरताको कुराहरू?
अनि चुनाव बाहेक के छ त अरू विकल्प चाहिँ?
चुनाव बाहेक विकल्प दिनलाई त यहाँ आइरहेको छु। सर्वपक्षीय सहमतिमा सरकार गठन गरेर संविधान संशोधन गरेर जाउँ। सहमति गर्दाखेरि त्यो त वार्तामै डिसाइड हुने कुरा हो नि, होइन र?
पुरानो दलका नेता आए पनि तपाईँ स्वीकार्नुहुन्छ त्यसो भए त?
पुराना दलका शीर्ष नेता आयो भने हामी स्वीकार्दैनौँ।
मिराजी, प्रधानमन्त्री सुशीला
अनि कसरी त अनि सर्वपक्षीय कुरा गर्नुहुन्छ फेरि?
होइन, यस्तो नेतृत्व गर्ने चाहिँ उहाँको क्वेसनमा एन्सर गरिहाल्छु है।
कार्कीले सुदन गुरुङलाई छोरा बनाएर लानुभयो।
अनि कसरी त सर्वपक्षीय गर्दाखेरि पुरानै दलका नेता प्रधानमन्त्री भयो भने तपाईँ स्वीकारिदिनु भन्नुहुन्छ, अनि फेरि निकासको कुरा गर्नुहुन्छ?
त्यो त हुँदैन नि। होइन, सुन्नुहोस् न, हामीले भनेको त्यतिखेर त अब हामीमा चाहिँ के भन्छ तपाईँको एक्सपर्ट्सहरूको त कमी छैन, होइन? बौद्धिक व्यक्तित्वको त कमी छैन नि नेपालमा, छन् नि, उहाँहरू कोही हुनु होला। यो भने वार्ताको कुरा हो कि
त्यही त, जुन हिसाबले तपाईँ सडकमा आउनु भएको छ नि त्यो हिसाबले त पुरानै दलका प्रधानमन्त्री भएर आउने देखिन्छ त छाटकाट त।
को
मैले नाम किन भन्नु पर्यो, तपाईँ भन्नुहोस् न।
होइन, के आधारमा भन्नुभयो? त्यस्तो हुँदैन,
प्रधान
भयो भने के गर्नुहुन्छ त?
त्यो हुँदै हुँदैन। अरे म त 3 महिनादेखि नै विरोधमा छु त, कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा सरकार बनेको 3 महिनासम्म कहाँ हुनुहुन्थ्यो त्यो भन्नु न त। अनि त्यो बेला
अरे तपाईँले सडकमा देख्नु भएन? तपाईँको पत्रकारितामा म थोरै ल्याकिङ देख्छु है। तपाईँले सिंहदरबार अगाडि देख्नु भएन? तपाईँ कस्तो प्रश्न सोध्नुहुन्छ? होइन, यस्तो कि त्यतिखेर मैले यो बारम्बार क्लियर गर्दै गरेको कुरा हो, होइन? त्यो तपाईँको 7 तारिकको बेलुका चाहिँ दुर्गा प्रसाईले चाहिँ मेरो फोटो रिलिज गर्नुभयो। अनि त्यसपछि चाहिँ मेरो साथीहरूले तँ लिडर होइन, तेरो मुखमा चाहिँ कालो मोसो दलिदिन्छु, तेरो अगेन्स्टमा प्ले कार्ड होल्ड गरिदिन्छु भनेर भन्नुभयो। अब म त निस्वार्थ रूपमा चाहिँ गर्छु भनेर आएको, तर मेरो साथीहरूले नै त्यस्तो गरिदिइसकेपछि ठिक छ,
पर्दाखेरि चाहिँ भाग्ने, अनि जब भनौँ न तपाईँ सडकमा आइसकेपछि चाहिँ अहिले तपाईँलाई अवसरवादी भनिरहेका छन् क्या।
पर्खिनुहोस् न, प्रश्न त भन्नु, एन्सर त गर्न दिनुहोस्, तपाईँ नगराउनुहोस् न, एकछिन पर्खिनुहोस्। अवसर के सडकमा के अवसर देख्नुभयो तपाईँले मलाई? म मन्त्री भएको छु, हाउ कुरा गर्नुहुन्छ?
तपाईँ माइतीघर मण्डलामा आउनु भएको छ, तपाईँ
अलिक कम तल गरिदिनु न पछाडि हाम्रो क्यामेरा चाहिँ।
उता ठुलो घर भन्नु न,
पटक पटक आउनुहुन्छ, आज पनि आउनु भएको छ,
हजुर,
उता ठुलो घर भन्नु।
किन आउनुभयो आज?
आज होइन, खासमा आज 3 दिन भयो, हामी 3 दिन भइसक्यो हामी यतै नै बसिरहेको छौँ। बेलुका यतै सुत्ने गरेर हामी बिस्तारै अब आन्दोलनलाई चाहिँ पेस लिनलाई खोजिरहेको छौँ। अब बिस्तारै चाहिँ अब आज पनि 400-500 जना आउनुहुन्छ, त्यसपछि चाहिँ यो बिस्तारै बिस्तारै चाहिँ बढ्दै जान्छ। हामी चाहिँ निर्वाचन अगावै निकास चाहिँ खोजिरहेको छौँ। निर्वाचन धेरै भयो, निकास कहिल्यै पाइएन। त्यो कारणले चाहिँ यो निर्वाचन प्रणालीमा जाँदाखेरि आउँदो चुनावले पनि देशलाई कुनै निकास दिनेवाला छैन, देशको चाहिँ उँधो गति मात्रै हुनेवाला छ। र नयाँ शक्तिहरूले जुन भ्रम फैलाउनु भइरहेको छ कि हामी चाहिँ 151मा ल्याउँछौँ, हामी यो गर्छौँ, हामी त्यो गर्छौँ, तपाईँहरूलाई बकाइदा थाहा छ यो निर्वाचन प्रणालीमा तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँलाई थाहा छ। भ्रम नफैलाउनुहोस् र चाहिँ निर्वाचनभन्दा पहिला निकासको बाटो चाहिँ लाग्नु आउनुहोस्, हामीले साथ दिनुहोस्। तपाईँहरू किन निर्वाचन निर्वाचन भन्नु भइरहेछ? तपाईँहरूको बहुमत आएन भने के गर्ने? हामी घरको न घाटको हुने, 2/3 आएन भने के गर्ने? घरको न घाटको हुने। एउटा पार्टीमा चाहिँ देशको भविष्य चाहिँ अड्डाउन हामी तयार छैनौँ, जुनको सम्भावना एकदम न्यून छ। फेरि त्यो भएर चाहिँ निर्वाचन अगावै निकासको कुरा चाहिँ हामी राखिरहेको छौँ।
अनि जहिले यो त अस्थिर हुने भयो नि त मिराजी। अब तपाईँहरूले आन्दोलन गर्नुभयो, यतिजनाको ज्यान गयो, फेरि अहिले पनि तपाईँहरू आन्दोलनै गर्नुहुन्छ। अब कहिले चाहिँ यो शान्ति पाउने यो देशले?
देशलाई निकास कहिले पाउने?
नपाउने निकास अधिकार छैन हाम्रो, त्यही छ त कुरा। निकास नपाउने कि निर्वाचन मात्रै पाउने कहिले, त्यसैको लागि हो।
अहिलेको सरकारले त निर्वाचन गर्छु भनेर नै त लागि परेको होइन र, पहिलादेखि नै जेनजी आन्दोलनपछि।
लागि पर्यो त लागि पर्यो, तर हामीले खोजे त निकास हो नि होइन र? निकास पाइयो त।
अनि
76 जनाको बलिदान चाहिँ के निर्वाचनको लागि हो र? सिंहदरबार जल्यो त्यो निर्वाचनको लागि हो, न्यायालय जल्यो त्यो निर्वाचनको लागि हो, देश जल्यो त्यो निर्वाचनको लागि हो, होइन नि त। भनेपछि त्यो अर्थहीन निर्वाचन गरेर काम छैन, अर्थपूर्ण गरौँ, संविधान संशोधन गरेर देशको चाहिँ तपाईँको सिस्टमेटिक चेन्ज ल्याएर संविधान संशोधन गरेर अनि मात्रै चाहिँ निर्वाचनपट्टि जाउँ।
अनि तपाईँले चुनाव त जित्नुभयो तर सम्झौतामा हार्नुभयो नि होइन? चुनाव सरी तपाईँले आन्दोलन जित्नुभयो होइन, सम्झौतामा चाहिँ हार्नुभयो होइन?
चुनाव जित्नु भने के भने त्यो?
अनि सम्झौतामा चाहिँ नहार्ने गरी तपाईँ अगाडि बढेको भएदेखि आज यो अनसन अथवा यो किसिमको तपाईँ सडकमा आउनु पर्थेन पर्थेन होला नि होइन?
त्यो सम्झौतामा म संलग्न थिइनँ है, मैले निकास खोजिरहेको हो। अब यस्तो गर्नुहोस् न, यो यस्तो भयो कि अब आन्दोलन गर्न आए, अब आन्दोलन कहिलेकाहीँ दुर्घटना पनि हुन्छ है, त्यो मानियो, तर त्यो समात्दै बसेर चाहिँ अगाडि निकासै बिर्सेर हुन्छ त? हामी किन चाहिँ समस्या केन्द्रित मात्र हुन्छ र समाधान केन्द्रित हुँदैनौँ? अहिले समाधान गर्न दिन चाहिँ खोजिरहेको हो, अलिक पोजिटिभ भएर हेरिदिउँ न यो कुरा।
भनेपछि तपाईँको आमरण अनसन हो कि अनसन मात्र हो? खास के हो, कस्तो धरना मात्र हो?
होइन, हाम्रो त धरना हो, धरना।
कहिलेसम्म हुनुहोस् ट्याक्कै?
अब जहिलेसम्म निकास पाइँदैन सर।
तपाईँहरूको वरिपरि अथवा तपाईँका अरू धरनामा बस्ने साथीहरू राजावादी देखिनुहुन्छ, तपाईँ राजावादी कित्ता आज क्लियर गरिदिनुहोस् त, तपाईँ राजावादी हो?
होइन, यो यस्तो माइती घरमा कसैलाई निषेध छैन कि सबैजना आउनु पाउनु भयो नि। हामी त एजेन्डावादी हो, हाम्रो जे एजेन्डामा छ त्यही हुन्छ।
अनि निषेध छ भनेर भनेको मेरो प्रश्न त्यो थिएन, तपाईँ राजावादी हो कि होइन? आज क्लियर भन्नुहोस्, मिराज ढुङ्गाना भनेको राजावादी थियो भनेर क्लियर पारिदिनुहोस् न आज कि
हामी
तपाईँलाई आरोप लागिरहेको हुन्छ कि
होइन?
यस्तो मिराज ढुङ्गाना चाहिँ कुनै धारको पनि पक्षमा होइन अथवा विद्रोहमा होइन। मिराज ढुङ्गानाले आफ्नो एजेन्डै बोक्यो, मैले नेपालीको एजेन्डा बोकायो र मेरो एजेन्डाको पक्षमा हो।
तपाईँ चाहिँ निकोलसजीसँग मिलेर चाहिँ अहिले राजा ल्याउने अभियानमा हुनुहुन्छ भन्छ नि।
कसले भन्यो होइन? हामी छुट्टै छुट्टै टिम हो। हामीले उहाँलाई आएर चाहिँ एजेन्डामा समर्थन दिएको, एजेन्डामा समर्थन गरेको।
ए निकोलस
मिराजी पानी बेच्ने मान्छे अब नेता बनिसक्नुभयो होइन? तपाईँ 23-24 गते नभागिदिएको भए तपाईँ नेता बन्नुहुन्थ्यो, तपाईँ ठुलो मौका चुकाउनु भयो है।
मैले नेता बनेर के हुन्छ र हजुर? मलाई नेतै बन्नु छैन, म त देश
तपाईँ नेता बन्न आउनु भएको होइन र? मतलब होइन न, म त गरिब जनताको नेता अथवा जनताको नेता बन्न आएको होइन तपाईँ?
होइन, म निकासको लागि आएको।
नेता त नेतृत्व गर्न आएको होइन भने, नेतृत्व भनेको नेता होइन र भनेको। तपाईँ नेता भनेको त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर नसम्झिनुहोस् न एकछिनलाई, नेता नराम्रो वर्ड हो र भनेको।
होइन, यस्तो गर्नुहोस्,
तपाईँ नेतै बन्न मन छैन भन्नुहुन्छ भने त के भनौँ, के बन्न आएको तपाईँ? नेता बन्न आएको होइन?
म निकास दिन आएको कि क्लियरै भनिसकेँ त मैले तपाईँलाई।
निकास दिने नेताले होइन भने।
ठिक छ, त्यो शब्द जे होला होइन, त्यो समस्या भएन, तर म निकास दिन आएको हो।
अनि मिराज ढुङ्गानाको पछि चाहिँ हजारौँ मिडिया अथवा हजारौँ जनताहरू, लाखौँ जनताहरू थिए एक समय। अहिले त हेर्नु त खोज्न पनि मुस्किल भयो त, कम क्रेज घटेको होइन तपाईँको? के लाग्छ तपाईँलाई?
अनि क्रेज घटे पनि हामी एजेन्डा लिएर बसिरहेको छौँ त, क्रेज घटेको होइन। अब अहिले चाहिँ एका दिउँसो आएर चाहिँ अब मान्छे भएनन् भन्न पाइँदैन। अहिले पर्खिनुहोस् न, 4 बजेपछि आउनुहोस्।
अनि देश त चुनावमा गएको छ नि भनेपछि तपाईँतिर त देश छैन अहिले कि छ र? तपाईँलाई के लाग्छ?
होइन, यस्तो देश चुनावमा गयो भनेर पार्टी चुनावमा लाग्यो भन्दैमा चाहिँ देश चुनावमा लागेको होइन कि। निर्वाचन खासमा आम जनतालाई चाहिएको होइन, निर्वाचन नेतालाई चाहिएको हो। त्यो कारणले गर्दाखेरि हामी निकासकै पक्षमा छौँ, निकासै मागिरहेको छौँ। देशले चाहिँ निर्वाचन चाहेको छ, निर्वाचन लोकतान्त्रिक प्रक्रियामा चाहिन्छ, मैले बुझेँ, तर अर्थपूर्ण निर्वाचन गरौँ। यो निर्वाचन प्रणालीमा होइन, संविधान संशोधन गरेर सर्वपक्षीय सहमतिमा चाहिँ निकास दिएर अनि मात्रै निर्वाचन गरौँ भन्ने।
तपाईँले अर्को सरकार बनाउनु खोज्नु भएको हो?
मैले निकासको बाटो रोजेको छ। निकास दिनलाई चाहिँ सर्वपक्षीय सहमतिमा सर्वपक्षीय सरकार गठन गरेर जनताका छोराछोरी चाहिँ माओवादी कालमा जस्तो सडक सांसद भएर चाहिँ जनताका छोराछोरी सांसद भएर अनि त्यसपछि संविधान संशोधन गरेर अनि त्यसपछि चाहिँ निर्वाचनमा जाउँ भन्न खोजेको
लोकतान्त्रिक प्रक्रियामा त निकास भनेको चुनाव होइन र? तपाईँले कुन निकास भन्न खोज्नु भएको खास?
हो। अब हामीले भन्न खोजेको निकास चाहिँ सर्वपक्षीय सहमतिमा गर्ने निकास
यसपटकको भएको अन्तरिम सरकार कुन पक्ष थियो त्यसो भए? जेनजीले बनाएको थिएन, तपाईँहरूले बनाएको होइन?
होइन। सर्वपक्षीय भयो त भएन नि त,
अनि पूर्व प्रधान न्यायाधीश एउटा प्रधानमन्त्री हुनुहुन्छ, योभन्दा अर्को तपाईँलाई कुन व्यक्ति चाहियो?
त्यो त असंवैधानिक, त्यो त असंवैधानिक पो भयो त नि, त्यो सर्वपक्षीय भयो त
तपाईँले चाहेको व्यक्ति चाहिन्छ र प्रधानमन्त्रीमा? कसरी भएन? मतलब तपाईँले अब आन्दोलनका चरणहरू चाहिँ कहिलेसम्म र कतिवटा गर्ने ठ्याक्कै भनिदिनुहोस् न, आज घोषणा गरिदिनुहोस् न। यो पनि तोडिएला, यो धरना पनि तोडिएला, किन निकोलस भूषालको आमरण अनसन त तोडियो, तपाईँको धरना पनि त पक्कै तोडिन्छ, त्यसपछि के हुन्छ?
होइन। यस्तो यो धरना चाहिँ तपाईँको कन्टिन्युली चाहिँ बढेर अब यो चाहिँ बिस्तारै आन्दोलनमा परिणत हुन्छ। अहिले चाहिँ हामी यहाँ आएर बस्नुको कारण चाहिँ सब नेपालीहरू चाहिँ एउटै ठाउँमा सेन्ट्रलाइज हुन सकियोस्, सब राष्ट्रवादी सब चाहिँ देशप्रेमीहरू चाहिँ एक ठाउँमा आउनुहोस् भनेर चाहिँ हामी यहाँ बसेको। हामीलाई भेट्न थरी थरी ग्रुपका मान्छेहरू आउनुहुन्छ नि, यो बिस्तारै बढ्दै चाहिँ देशमा चाहिँ निकास ल्याउने चाहिँ पक्षमा छ।
तपाईँ रवि र बालेनको एकतालाई कसरी हेर्नु भएको छ मिराजजी?
हजुर एकैछिन है।
सबै नयाँहरू एकै ठाउँमा आउँदैछन् नि मिराजजी, यसमा चाहिँ तपाईँ के स्वीकार्नुहुन्न? यसलाई चाहिँ के छ तपाईँले
होइन, सबै नयाँ मान्छेहरू चाहिँ एकै ठाउँमा आउनु, नयाँ शक्ति एक ठाउँमा आउनु एकदम स्वागतयोग्य कुरा हो। तर निर्वाचनको मुद्दा चाहिँ पुस नगरिदिनुहोस्, निकासको मुद्दा पहिला पुस गर्नुहोस्। यो निर्वाचन प्रणालीबाट चाहिँ केही पनि हल पाउनेवाला छैन, देशले न्याय पाउनेवाला छैन।
तपाईँले आरोप लगाएको केपी शर्मा ओली 76 जनाको हत्यारा भनेर भन्नुहुन्छ, उहाँसँगै चुनाव लडेर पुराना नेताहरूको विरासत भत्काउनलाई बालेन शाह झापा जाँदै हुनुहुन्छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरूको कुरा हो, त्यो मलाई थाहा भएन। म निकास त्यो उहाँहरू
कसरी उहाँहरूको कुरा हो? तपाईँहरूको नेतालाई तपाईँ अथवा तपाईँहरूले चाहिँ अपदस्थ गर्न खोजेको नेतालाई साँच्चीकै हराउनलाई एउटा युवा जाँदैछ भनेपछि तपाईँले उहाँहरूको कुरा मात्रै भन्ने कि अरू कसरी भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूकै कुरा हो। हेर्नुहोस्, हामी निकास खोजिरहेको मान्छे हो, त्यो अरूको चाहिँ किचलोमा मलाई पार्न नखोज्नुहोस्।
निकास चाहिँ कसरी हुन्छ होला?
सुन्नुहोस् न, म तपाईँ कचकच मात्र गर्नुहुन्छ, तपाईँ कुरा सुन्नु न सुरुमा कति कराएको होला।
पुराना नेताहरूलाई अपदस्थ गरेर निकास हुने हो नि होइन? भन्नुहोस् न
सर्वपक्षीय सरकार गठन गरेर चाहिँ संविधान संशोधन गरेर निकास भनिरहेको छु त।
तपाईँ कति प्रकारका सरकार भन्नुहुन्छ कि यो अन्तरिम सरकार सरकार होइन?
के कति तपाईँ कान कता छ तपाईँको कि कस्तो? सुन्नुहोस् न, सर्वपक्षीय सरकार के यो सर्वपक्षीय सरकार हो त? हो, तार्किक उत्तर दिनु तपाईँ, ल छोडिदिनुहोस्, तपाईँ अर्को सोध्नुहोस् त।
अनि अन्तरिम सरकार अनारोग्य भयो भन्नुहोस् त।
के छ?
कस्तो हैरान पारेको
भागभन्डा नमिलेकै कारणले गर्दा चाहिँ मिराज ढुङ्गाना जहिले पनि सडकमा उत्रिन्छ, जहिले अस्थिरता मात्र ल्याउन खोज्छ भन्ने त्यो तपाईँलाई आरोप लाउँछ नि।
अहिले देश स्थिर छ, अहिले देश स्थिर छ।
तर स्थिर बनाउनका लागि लागि परिराख्नु भएको छैन।
यो संविधानले नै स्थिरता ग्यारेन्टी गर्दैन। यो सडकको स्थिरता तपाईँ छोडिदिनु न, देशमा स्थिरता छ, 5 वर्ष सरकार छ, अनि के स्थिरताको कुराहरू?
अनि चुनाव बाहेक के छ त अरू विकल्प चाहिँ?
चुनाव बाहेक विकल्प दिनलाई त यहाँ आइरहेको छु। सर्वपक्षीय सहमतिमा सरकार गठन गरेर संविधान संशोधन गरेर जाउँ,
फेरि तपाईँ जस्तै अन्य लिडर फेरि अर्को माग लिएर उत्रिनु होला सडकमा।
त्यो मेरो कुरा होइन नि। यो यहाँ अहिले निकास खोजिरहेको छ, निकास खोजेर जो निस्किनु भयो भने म तल आउन तयार छु, म भनिरहेको छु त तपाईँलाई। तपाईँ क्वेसन नै अराजक गर्नुहुन्छ कि कस्तो मसला चाहिएको होला हामीलाई?
सर्वपक्षीय सरकारमा नेतृत्व कसले गर्छ? तपाईँहरू तयार पार्नु भएको छ मान्छे?
त्यो त त्यतिखेर सुन्नुहोस् न, सर्वपक्षीय सहमति गर्दाखेरि त्यो त वार्तामै डिसाइड हुने कुरा हो नि, होइन र?
पुरानो दलका नेता आए पनि तपाईँ स्वीकार्नुहुन्छ त्यसो भए त?
पुराना दलका शीर्ष नेता आयो भने हामी स्वीकार्दैनौँ।
मिराजी, प्रधानमन्त्री सुशीला
अनि कसरी त अनि सर्वपक्षीय कुरा गर्नुहुन्छ फेरि?
होइन, यस्तो नेतृत्व गर्ने चाहिँ उहाँको क्वेसनमा एन्सर गरिहाल्छु है।
कार्कीले सुदन गुरुङलाई छोरा बनाएर लानुभयो।
अनि कसरी त सर्वपक्षीय गर्दाखेरि पुरानै दलका नेता प्रधानमन्त्री भयो भने तपाईँ स्वीकारिदिनु भन्नुहुन्छ, अनि फेरि निकासको कुरा गर्नुहुन्छ।
त्यो त हुँदैन नि। होइन, सुन्नुहोस् न, हामीले भनेको त्यतिखेर त अब हामीमा चाहिँ के भन्छ तपाईँको एक्सपर्ट्सहरूको त कमी छैन, होइन? बौद्धिक व्यक्तित्वको त कमी छैन नि नेपालमा, छन् नि, उहाँहरू कोही हुनु होला। यो भने वार्ताको कुरा हो कि
त्यही त जुन हिसाबले तपाईँ सडकमा आउनु भएको छ नि त्यो हिसाबले त पुरानै दलका प्रधानमन्त्री भएर आउने देखिन्छ त छाँटकाँट त।
को
मैले नाम किन भन्नु पर्यो, तपाईँ भन्नुहोस् न।
होइन? के आधारमा भन्नुभयो? त्यस्तो हुँदैन,
भयो भने के गर्नुहुन्छ त?
त्यो हुँदै हुँदैन,
फेरि सडकमा लम्पसारै पर्ने हो।
त्यो हुँदै हुँदैन।
प्रधानमन्त्री सुशीला कार्कीले सुदन गुरुङलाई जेठा छोरा बनाएर लानुभयो, तपाईँले कान्छो छोरा नबनाएकै कारण सडकमा आएको भन्ने कुराहरू पनि आइरहेछ।
होइन, मलाई कान्छो छोरो पार्नु पर्दैन, देशलाई चाहिँ निकास दिए हुन्थ्यो। यो आन्दोलनको मर्म चाहिँ भनौँ न चुनाव गराउने होइन। जुन
सरकार बनेको 4-4 महिना भइसकेपछि तपाईँ असंवैधानिक भन्नुहुन्छ, त्यो बेला कहाँ हुनुहुन्थ्यो?
अरे म त 3 महिनादेखि नै विरोधमा छु त, कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा सरकार बनेको 3 महिनासम्म कहाँ हुनुहुन्थ्यो त्यो भन्नु न त। अनि त्यो बेला
अरे तपाईँले सडकमा देख्नु भएन? तपाईँको पत्रकारितामा म थोरै ल्याकिङ देख्छु है। तपाईँले सिंहदरबार अगाडि देख्नु भएन? तपाईँ कस्तो प्रश्न सोध्नुहुन्छ? प्रश्न चाहिँ बलियो बनाउनुहोस् त।
तपाईँ त पछि आउनु भएको थियो त्यहाँ त। सरकार बन्दाखेरि त तपाईँ आउनु भएको थिएन नि त।
हो त्यही यस हो।
जति बेला आह्वान गरेको थियो त्यति बेला तपाईँ कहाँ जानुभएको थियो?
होइन, यस्तो कि त्यतिखेर मैले यो बारम्बार क्लियर गर्दै गरेको कुरा हो होइन। त्यो तपाईँको 7 तारिकको बेलुका चाहिँ दुर्गा प्रसाईले चाहिँ मेरो फोटो रिलिज गर्नुभयो। अनि त्यसपछि चाहिँ मेरो साथीहरूले तँ लिडर होइन, तेरो मुखमा चाहिँ कालो मोसो दलिदिन्छु, तेरो अगेन्स्टमा प्ले कार्ड होल्ड गरिदिन्छु भनेर भन्नुभयो। अब म त निस्वार्थ रूपमा चाहिँ गर्छु भनेर आएको, तर मेरो साथीहरूले नै त्यस्तो गरिदिइसकेपछि ठिक छ,
पर्दाखेरि चाहिँ भाग्ने, अनि जब भनौँ न तपाईँ सडकमा आइसकेपछि चाहिँ अहिले तपाईँलाई अवसरवादी भनिरहेका छन् क्या।
पर्खिनुहोस् न, प्रश्न त भन्नु, एन्सर त गर्न दिनुहोस्, तपाईँ नगराउनुहोस् न, एकछिन पर्खिनुहोस्। कति अवसर के सडकमा के अवसर देख्नुभयो तपाईँले मलाई? म मन्त्री भएको छु, हावा कुरा गर्नुहुन्छ? कस्तो त के अवसर देख्नुभयो तपाईँले? हावा
अवसर नपाएर नै सडकमा आएको भन्छ नि अहिले।
अरे किन अवसर पाएको छु?
जेनजी सुशीला कार्की नेतृत्वको सरकारमा जान पाउनु भएन भनौँ न, अहिले बालेन अनि रविको एकता
सरकारको डे 1 देखि विरोध गर्ने को भएन भएन है, भएन भनेर सुरुमा चाहिँ आन्दोलन गर्ने के प्रदर्शन गर्ने को देख्नु भएन?
सर्वपक्षीय सरकार बनाउने भन्नुहुन्छ, रवि बालेनलाई तपाईँ स्वीकार्नुहुन्न, पुराना दलका नेतालाई स्वीकार्नुहुन्न, अब कसलाई तपाईँ अगाडि बढाउने भन्नुहुन्छ?
रविजी बालेनजीको चाहिँ जुन निर्वाचन गराउनै पर्छ भन्ने ढिपीलाई म स्वीकार्दिनँ।
सर्वपक्षीय
निकासको लागि चाहिँ मिल्नुहुन्छ भने म
संविधान संशोधन गर्नको लागि त संसद चाहिएला नि, दुई तिहाई बहुमत चाहिएला नि, अनि सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन हुन्छ?
जनताका छोराछोरी माओवादी कालमा जस्तै सडक सांसद भएर प्रतिनिधि सभा चाहिँ बनाएर अनि त्यसपछि गर्दाखेरि मिल्छ, सर्वसहमतिमा पोसिबल छ। यदि हामी यो बिग्रेको सिस्टमको वैधानिकता नै समातेर नै जान्छौँ भने हामी कतै पुग्नेवाला छैन। सिस्टमै बिग्रेको छ, वैधानिकता समातेर तपाईँ कहाँ पुग्नुहुन्छ? मैले भनेको अहिले सर्वसहमतिमा चाहिँ सम्झौता गरेर अनि त्यसपछि चाहिँ जाउँ
सर्वपक्षीय सरकारमा नि तपाईँले नयाँ पनि होइन पुरानो पनि होइन भन्नुहुन्छ, त्यसो भए कसको सरकार हुन्छ? त्यसो भए को हुन्छ त्यहाँ भनेको क्या सर्वपक्षीय सरकारमा?
होइन। सर्वसहमति भनेपछि यस्तो भयो कि नयाँ जुन पात्रहरू, जुन पुराना पार्टीहरूको, तपाईँ एकछिन
के तपाईँले
होइन, एकछिन बोल्न दिनुहोस् न,
पर्खिनुहोस् न, एउटा त एन्सर गर्ने, थोरै धैर्य त
अब मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा आउनुभएको हो?
तपाईँ हल्ला नगर्नुहोस् न, तपाईँ के थोरै डिसिप्लिन राख्नुहोस्।
एकछिन यो प्रश्न जवाब
एउटाले सोद्धाखेरि तपाईँ पनि सुनिदिनुहोस्, यति नैतिकता छैन भने तपाईँ जानुहोस्, पर्खिनुहोस् है। कस्तो अचम्म
भन्नुहोस् न
भन्नुहोस् न कृपया।
यस्तो हो, नयाँ पुराना सब राखेर सर्वसहमति गर्ने हो, तर नेतृत्व ती पुराना नेता, शीर्ष नेताहरूले गर्ने होइन। यो कुरामा हामी क्लियर छौँ र मागिरहेको पनि यही हो होइन।
राख्ने हो, नेतृत्व गर्ने होइन,
यस्तो पार्टीहरू, पुराना पार्टीहरूले पनि हामीलाई समर्थन जनाइदिनु पर्यो कि हामी ती पुराना पात्र लिएर आउँदैन, नत्र भने त सहमति कहाँ हुन्छ र?
सबै हुन्छ। त्यसो भए सबैको सहभागिता हुन्छ, नेतृत्व गर्ने नयाँले हो भन्ने हो।
पुराना शीर्ष नेतृत्व गर्ने नयाँले हो। हजुर,
तपाईँको पुरै मतलब खाका तयार छ सर्वपक्षीय सरकारमा यो हुनेछ त्यो हुनेछ भनेर।
यस्तो यो भनेको चाहिँ हामीले सबैलाई डिस्कसनमा कल गर्ने हो नि त। हामीले अहिले चाहिँ एक आफैले चाहिँ अटोनोमस भएर चाहिँ खाका तयार पार्ने कुरा आउँदैन। कुरा गरौँ, छलफल गरौँ, निष्कर्ष नआए सकियो त कुरा, तर कुरै नगरिकन, वार्तै नगरिकन चाहिँ यो नचाहिने, यो अर्थहीन निर्वाचनमा चाहिँ ढकेलेर देशले निकास पाउँछ।
तपाईँलाई चाहिँ वास्तविक जेनजी होइन भनेर चाहिँ अन्य जेनजीहरूले चाहिँ तपाईँलाई पन्छाएको भन्ने त्यो कुरा छ क्या, हो कि होइन?
ओ यो यस्तो भयो है, मैले अघि नै भनेँ नि, महिला महिला मिलेर देशको 51% महिला मिलेर आन्दोलन गर्यो भने महिला आन्दोलन घोषणा गरिन्छ। अब त्यहाँ रियल महिला को भनेर कसरी भन्ने? 51% महिला हो। अब जेनजी जेनजी मिलेर आन्दोलन गरे, अब
जो सडकमा गएको थिए उनी जेनजी भए।
सर्वपक्षीय सरकार भनेको सर्वपक्षीय सरकारमा को को हुन्छन् मिराज भाइ भनिदेऊ त एकचोटि।
तपाईँ त जेनजी आन्दोलनको बेला सडकमा नि आउनु भएन नि त।
मेरो समर्थन यहाँ हामी पछाडि उभिएका त सबै समर्थन
मिराज, सर्वपक्षीय सरकारमा कसको कसको कुन कुन पार्टीको पार्टीहरूलाई राखेर सर्वपक्षीय वार्ता गर्ने भन त?
सर्वसहमति सुरुमा यस्तोको वार्ता सुरु गरौँ न, त्यसपछि थाहा हुन्छ।
वार्ता नै, सर्वपक्षीय सहमतिमा वार्ता गर्नलाई को को पार्टीसँग वार्ता गर्ने?
सबै राष्ट्रिय दलसँग वार्ता गर्ने।
सबै राष्ट्रिय दलसँग। अस्ति आन्दोलन हुँदै गर्दा जसको सरकार थियो उसैले गोली हानेर मार्यो, अनि उनीहरूलाई नै वार्तामा राखेर उनीहरूलाई कारबाही गर भनेपछि गर्छ उनीहरूले?
अब त्यसो भए त्यहीसँग निर्वाचन चाहिँ हामी किन गइरहेको त? के प्रतिबन्ध लाएर जानु पर्यो होइन र?
निर्वाचन यस्तो हो क्या, निर्वाचन त जुन दिन आन्दोलन भयो, आन्दोलनपछि जुन तिमीले जवाब दियौ नि, म आफ्नो बिजनेसमा थिएँ, अनि त्यति बेला तिमी अगाडि हुनुपर्थ्यो क्या। तिमीहरू तिनजना, तिमी पुरुषोत्तम अनि रक्षा बहिनी होइन, तिमीहरू तिनजनाले गर्दा बिथुल्ली भएको हो क्या यो। कसरी भन्छौ भने यसको स्पष्टीकरण तिमीहरू तिनजनाले गर्दा नै ग्राउन्ड लेभलमा चाहिँ आन्दोलन
तपाईँ भन्नुहोस् पहिलो कुरो है, तपाईँ पत्रकार हो कि होइन?
होइन। म पत्रकार होइन, म जेनजी हो, म घाइते पनि हो भाइ।
त्यसो भए अहिले यो पत्रकार सम्मेलन अहिले नभन्नुहोस् ल, छोडिदिनुहोस् छोडिदिनुहोस् ल, अरूले सोध्नुहोस् ल।
सुन न, क्वेसन होइन, म सुन न, तिम्रो आवाज सुनेर म आन्दोलनमा गएको हो क्या, बुझ्यौ? अनि त्यसको जिम्मेवारी लिनु पर्छ कि पर्दैन?
तपाईँले चाहिँ त्यसो भए मैले त 7 तारिकै बेलुका नै भिडियो बनाएको थिएँ होइन त, म जाँदिनँ, म चाहिँ आउँदिनँ, मलाई मेरै साथीहरूले चाहिँ तपाईँ नआउनुहोस् भनेर भन्नुभयो। त्यही त हो, के गर्नु त दाइ?
तपाईँले प्रधानमन्त्रीको राजीनामा मागिराख्नु भएको छ। पहिला प्रधानमन्त्रीको राजीनामा मागेर तपाईँले देशलाई अभिभावकविहीन बनाउने, त्यसपछि वार्ताहरू सुरु गर्ने हो।
होइन, यो त प्रधानमन्त्रीले नै आह्वान गर्नु पर्यो नि, यो त खासमा त प्रेसर चाहिँ सृजना गर्नलाई हो।
चाहिएन भने के क्लियरिफाई चाहिएन? हामी जसको आवाज सुनेर आन्दोलनमा गएको।